हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको नयाँ भिडियोमा। आजको क्लासमा हामी जापानी भाषा सिक्नका लागि धेरै महत्त्वपूर्ण वर्ड मिनिङहरू प्र्याक्टिस गर्नेछौँ। जापानी भाषा बोल्न र बुझ्न र कन्भर्सेसन गर्नका लागि भोक्याबुलरी अर्थात् शब्दहरूको ज्ञान धेरै आवश्यक हुन्छ। तपाईले जति धेरै जापानी शब्दहरूको अर्थ जान्नुहुन्छ तपाईलाई त्यति नै सजिलो जापानिज भाषा बोल्न र बुझ्न हुन्छ। किनभने वर्ड प्लस वर्ड मिलेर नै सेन्टेन्स बन्छ र सेन्टेन्स बनाउनका लागि सबैभन्दा आवश्यक कुरा भनेको वर्ड्स अर्थात् शब्दहरू हुन्। त्यसैले तपाईले जति धेरै शब्दहरू सिक्नुहुन्छ त्यति नै तपाईको जापानिज स्पिकिङ र लिसनिङ स्ट्रङ हुँदै जान्छ। ओके, सो आजको यो भिडियोमा हामी धेरै उपयोगी तथा दैनिक जीवनमा प्रयोग हुने जापानिज वर्ड मिनिङहरू सिक्नेछौँ 100 वटा जति। साथै प्रत्येक शब्दको इक्जाम्पल पनि हेर्नेछौँ ताकि तपाईले सजिलै बुझ्न र प्रयोग गर्न सकियोस्। यदि तपाईँ जापानी भाषा सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै उपयोगी हुनेवाला छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, कुनै पनि भाग नछुटाउनुहोस् र यी शब्दहरूलाई याद गर्ने प्रयास गर्नुहोस्। सो आउनुहोस्, अब ढिला नगरिकन भिडियोमा पनि अघि बढौँ। सो पहिलो रहेको छ ताबेरु। ताबेरुको अर्थ चाहिँ खानु रहेको छ है त। ताबेरुको अर्थ के हो त? खानु। खानुलाई चाहिँ जापानिजमा ताबेरु भनेर भनिन्छ। अब यसको हामी इक्जाम्पल हेरौँ है त। म खाना खान्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा गोहान हो ताबेमास भनेर भनिन्छ है त। गोहान हो ताबेमास भनेको चाहिँ म चाहिँ खाना खान्छु भनेर भनेको है त। सो तपाईँले पनि अब ताबेरुबाट म नास्ता खान्छु भनेर बनाउनु पर्यो है त। सो अर्को रहेको छ नोमु। नोमु भनेको के हो त? पिउनु रहेको छ। पिउनुलाई चाहिँ के भनिन्छ त? नोमु भनेर भनिँदो रहेछ। जस्तै अब म चाहिँ पानी पिउँछु भनेर भन्नु पर्यो भने चाहिँ मिजु ओ नोमिमास भनेर भनिन्छ है त। मिजु ओ नोमिमास भनेको के हो त? म पानी पिउँछु रहेको छ। सो म पानी पिउँछु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा तपाईँले कसरी भन्नुहुन्छ त? अब मिजु ओ नोमिमास भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ इकु। इकु भनेको के हो त? जानु रहेको छ। जानुलाई चाहिँ जापानिजमा इकु भनिन्छ है त। के भनिँदो रहेछ त? इकु भनेर भनिँदो रहेछ। अब यसको रे हेरौँ हामी। म चाहिँ स्कुल जान्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त तपाईँले पढ्नु त? गुड, गाक्को ए इकिमास भनेर भन्नुहुन्छ है त। गाक्को ए इकिमास भनेको के हो त? म स्कुल जान्छु अथवा म चाहिँ विद्यालय जान्छु भनेर भनेको है त। स्कुल अथवा विद्यालयलाई चाहिँ जापानिजमा गाक्कौ भनेर भनिन्छ है त। सो अर्को हेरौँ हामी कुरु। कुरुको अर्थ चाहिँ आउनु रहेको छ है त। आउनुलाई चाहिँ जापानिजमा कुरु भनेर भनिन्छ। यसको अब हामी इक्जाम्पल हेरौँ। साथी आउँछ भनेर भन्नु पर्यो भने चाहिँ तोमोदाची गा किमास भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? तोमोदाची गा किमास, साथी चाहिँ आउँछ भनेर भनेको है त। तपाईँ पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। सो अर्को हेरौँ हामी। अर्को रहेको छ खाएरु। खाएरुको अर्थ के हो त? फर्कनु रहेको छ। फर्कनुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? खाएरु भनेर भनिँदो रहेछ। सो यसको रे हेरौँ हामी। रे भनेको चाहिँ इक्जाम्पल है त। म घर फर्कन्छु भनेर भन्नु पर्यो भने अब इए नि खाएरिमास भनेर भनिन्छ है त। इए नि खाएरिमासको अर्थ के हो त? म चाहिँ घर फर्कन्छु भनेर भनेको है त। सो अर्को रहेको छ मिरु। मिरुको अर्थ चाहिँ हेर्नु रहेको छ। हेर्नुलाई चाहिँ जापानिजमा मिरु भनेर भनिन्छ। अब यसको हामी इक्जाम्पल हेरौँ। म चाहिँ टिभी हेर्छु भन्नु पर्यो भने चाहिँ तेरेबी ओ मिमास भनेर भन्नुहुन्छ है त। तेरेबी ओ मिमासको अर्थ के हो त? म चाहिँ टिभी हेर्छु अथवा टेलिभिजन हेर्छु भनेर भनेको है त। सो अर्को रहेको छ किकु। किकुको अर्थ चाहिँ सुन्नु रहेको छ। सुन्नुलाई चाहिँ जापानिजमा किकु भनेर भनिँदो रहेछ है त। किकुको अर्थ के हो त? सुन्नु रहेको छ। सुन्नुलाई चाहिँ जापानिजमा किकु भनेर भनिन्छ, याद गर्नु है त। सो अब म चाहिँ सङ्गीत सुन्छु अथवा म चाहिँ गीत सुन्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा उनगाकु ओ किकिमास भनेर भनिन्छ है त। उनगाकु ओ किकिमासको अर्थ के रहेछ त? म चाहिँ सङ्गीत सुन्छु भनेर भनेको है त। सो अर्को रहेको छ हानासु। हानासु भनेको चाहिँ बोल्नु रहेको छ। बोल्नुलाई चाहिँ जापानिजमा हानासु भनेर भनिन्छ है त। अब यसको हामी इक्जाम्पल हेरौँ। म चाहिँ जापानी भाषा बोल्छु। म चाहिँ जापानी भाषा बोल्छु भनेर भन्नु पर्यो भने चाहिँ निहोङ्गो ओ हानासिमास भनेर भन्नुहुन्छ। निहोङ्गो हानासिमास भनेको के हो त? म चाहिँ जापानी बोल्छु भनेर भनेको है त, जापानिज भाषा। सो तपाईँहरूलाई चाहिँ होमवर्क के भयो भन्दाखेरि चाहिँ म चाहिँ नेपाली बोल्छु भनेर लेख्नु पर्यो है तपाईँले चाहिँ कमेन्टमा, म चाहिँ नेपाली भाषा बोल्छु भनेर है त।
सो अर्को रहेको छ योमु। योमुको अर्थ चाहिँ पढ्नु रहेको छ है त। पढ्नुलाई चाहिँ जापानिजमा योमु भनेर भनिन्छ। सो यसको रे हेरौँ हामी। म चाहिँ किताब पढ्छु, म चाहिँ किताब पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ होन हो योमिमास भनेर भन्नुहुन्छ है त। होन हो योमिमासको अर्थ के रहेछ त? म चाहिँ किताब पढ्छु रहेको छ। सो अर्को रहेको छ खाकु। खाकुको अर्थ चाहिँ लेख्नु रहेको छ है त। लेख्नुलाई चाहिँ जापानिजमा खाकु भनेर भनिन्छ। जस्तै म चाहिँ चिठी लेख्छु, अब म चाहिँ चिठी लेख्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले तेगामी ओ खाकिमास भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त? तेगामी ओ खाकिमास भनेको म चाहिँ चिठी लेख्छु भनेर भनेको है त। चिठीलाई चाहिँ जापानिजमा तेगामी भनेर भनिन्छ है त। सो अर्को रहेको छ आऊ। आउको अर्थ चाहिँ भेट्नु रहेको छ। भेट्नुलाई चाहिँ जापानिजमा आऊ भनेर भनिन्छ। जस्तै अब म चाहिँ साथी भेट्छु अथवा म चाहिँ साथीलाई भेट्छु भनेर भन्नु पर्यो भने चाहिँ तोमोदाची नि आइमास भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? तोमोदाची नि आइमास भनेको म चाहिँ साथीलाई भेट्छु भनेर भनेको है त। सो अर्को रहेको छ सुरु। सुरुको अर्थ चाहिँ के हो त? गर्नु रहेको छ। गर्नुलाई चाहिँ जापानिजमा सुरु भनेर भनिन्छ है त। अब यसको रे हेरौँ हामी। म चाहिँ गृह कार्य गर्छु, म चाहिँ गृह कार्य गर्छु, होमवर्क गर्छु भनेर भन्नु पर्यो भने चाहिँ सेकुदायो सिमास भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? सेकुदायो सिमास भनेको चाहिँ म चाहिँ गृह कार्य गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ आरु। आरुको अर्थ चाहिँ हुनु रहेको छ है त। यो चाहिँ निर्जीव वस्तुमा मात्र प्रयोग गरिन्छ है त। जस्तै अब टेबल छ भनेर भन्नु पर्यो भने चाहिँ चुकुएगा आरिमास भनेर भनिन्छ है त। चुकुएगा आरिमास भनेको के हो त? टेबल छ भनेर भनेको है त। अर्को रहेको छ इरु भनेको चाहिँ हुनु, यो चाहिँ जीवित वस्तुमा प्रयोग गरिन्छ है त। सो अब बिरालो छ भनेर भन्नु पर्यो भने चाहिँ नेकोगा इमास भनेर भनिन्छ है त। नेकोगा इमास भनेको के हो त? बिरालो छ रहेको छ। सो अर्को रहेको छ नेरु। नेरु भनेको चाहिँ सुत्नु रहेको छ। सुत्नुलाई चाहिँ जापानिजमा नेरु भनेर भनिन्छ है त। नेरु भनेको के हो त? सुत्नु। सो राति चाहिँ सुत्छु भनेर भन्नु पर्यो भने योरु नेमास भनेर भन्नुहुन्छ है त। योरु नेमास भनेको चाहिँ राति सुत्छु भनेर भनेको है त। सो अर्को रहेको छ ओकिरु। ओकिरु भनेको चाहिँ उठ्नु। उठ्नुलाई चाहिँ जापानिजमा ओकिरु भनेर भनिन्छ है त। सो बिहान उठ्छु भनेर भन्नु पर्यो भने अब आशा ओकिमास भनेर भन्नुहुन्छ। आशा ओकिमास भनेको के हो त? बिहान उठ्छु भनेर भनेको है त। सो अर्को रहेको छ हाताराकु भनेको के हो त? काम गर्नु रहेको छ। काम गर्नुलाई चाहिँ जापानिजमा हाताराकु भनेर भनिन्छ है त। जस्तै अब म चाहिँ अफिसमा काम गर्छु भनेर भन्नु पर्यो भने खाइस्या दे हाताराकिमास भनेर भन्नुहुन्छ है त। के भनेर भन्नुहुन्छ त? खाइस्या दे हाताराकिमास भनेको म चाहिँ अफिसमा काम गर्छु अथवा वर्क गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ बेन्क्यौ सुरु भनेको चाहिँ पढ्नु रहेको छ है त। पढ्नुलाई चाहिँ जापानिजमा बेन्क्यौ सुरु भनेर भनिन्छ। जस्तै म चाहिँ जापानी पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ निहोङ्गो बेन्क्यौ सिमास भनेर भन्नुहुन्छ है त। निहोङ्गो बेन्क्यौ सिमासको अर्थ के भयो त? अब म चाहिँ जापानी भाषा पढ्छु भनेर भनेको है त। सो अर्को रहेको छ खाउ। खाउको अर्थ के हो त? किन्नु। किन्नुलाई चाहिँ जापानिजमा खाउ भनेर भनिन्छ। जस्तै म चाहिँ किताब किन्छु भन्नु पर्यो भने अब होन हो खाइमास भनेर भन्नुहुन्छ है त। होन हो खाइमासको अर्थ के भयो त? म चाहिँ किताब किन्छु भयो है त। सो अर्को रहेको छ उरु भनेको बेच्नु। बेच्नुलाई चाहिँ जापानिजमा उरु भनेर भनिन्छ है त। उरु भनेको के हो त? बेच्नु। बेच्नुलाई चाहिँ जापानिजमा उरु भनेर भनिन्छ। जस्तै पसलमा बेचिन्छ, पसलमा चाहिँ बेचिन्छ भनेर भन्नु पर्यो भने मिसेदे उरिमास भनेर भन्नुहुन्छ। मिसेदे उरिमासको अर्थ के भयो त? पसलमा बेचिन्छ केही सामान है। सो अर्को रहेको छ आकेरु भनेको खोल्नु। खोल्नुलाई चाहिँ जापानिजमा आकेरु भनेर भनिन्छ है त। जस्तै अब ढोका खोल्छु भनेर भन्नु पर्यो भने चाहिँ दोवा ओ आकेमास भनेर भन्नुहुन्छ है त। दोवा ओ आकेमास भनेको चाहिँ ढोका खोल्छु भनेर भनेको है त। सो अर्को रहेको छ सिमेरु। सिमेरुको अर्थ चाहिँ बन्द गर्नु है त। सिमेरुको अर्थ के हो त? बन्द गर्नु रहेको छ। बन्द गर्नुलाई चाहिँ जापानिजमा सिमेरु भनेर भनिन्छ। जस्तै ढोका बन्द गर्छु भनेर भन्नु पर्यो भने चाहिँ दोवा ओ सिमेमास भनेर भन्नुहुन्छ है त। दोवा ओ सिमेमास भनेको के हो त? ढोका चाहिँ बन्द गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ ताचु। ताचुको अर्थ चाहिँ उभिनु रहेको छ है त। उभिनुलाई चाहिँ जापानिजमा ताचु भनेर भनिन्छ। जस्तै अब म चाहिँ उभिएको छु, म उभिएको छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा तात्ते इमास भनेर भन्नुहुन्छ है त। तात्ते इमास भनेको के हो त? म चाहिँ उभिएको छु भनेर भनेको है त।
सो अर्को रहेको छ सुवारु भनेको चाहिँ बस्नु है त। सुवारु भनेको के हो त? बस्नु रहेको छ। बस्नुलाई चाहिँ जापानिजमा सुवारु भनेर भनिन्छ। जस्तै अब म चाहिँ बस्छु भन्नु पर्यो भने चाहिँ सुवारी मास भनेर भन्नुहुन्छ है त। सुवारी मास भनेको के हो त? बस्छु रहेको छ। सो अर्को रहेको छ हाइरु भनेको चाहिँ भित्र पस्नुलाई चाहिँ हाइरु भनेर भनिन्छ है त। सो अब यसको इक्जाम्पल हेरौँ हामी। कोठामा पस्छु भनेर भन्नु पर्यो भने चाहिँ हेयानी हाइरिमास भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? हेयानी हाइरिमास भनेको म चाहिँ कोठामा पस्छु भनेर भनेको है त। सो अर्को रहेको छ देरु भनेको चाहिँ के हो त? बाहिर निस्कनु। बाहिर निस्कनुलाई चाहिँ जापानिजमा देरु भनेर भनिँदो रहेछ। सो स्कुलबाट निस्कन्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले गाक्को ओ देमास भनेर भन्नुहुन्छ है त। गाक्को ओ देमास भनेको के हो त? स्कुलबाट निस्कन्छु भनेर भनेको है त। सो अर्को रहेको छ नोरु भनेको के हो त? चढ्नु रहेको छ। चढ्नुलाई चाहिँ जापानिजमा नोरु भनेर भनिन्छ है त। अब ट्रेन चढ्छु भनेर भन्नु पर्यो भने चाहिँ देन्स्यानी नोरिमास भनेर भन्नुहुन्छ है त। देन्स्यानी नोरिमास भनेको के हो त? म चाहिँ ट्रेन चढ्छु भनेर भनेको है त। सो अर्को रहेको छ ओरिरु भनेको चाहिँ ओर्लनु। ओर्लनुलाई चाहिँ जापानिजमा ओरिरु भनेर भनिन्छ है त। जस्तै अब ट्रेनबाट ओर्लन्छु भनेर भन्नु पर्यो भने चाहिँ देन्स्या ओ ओरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? देन्स्या ओ ओरिमास भनेको ट्रेनबाट ओर्लन्छु अथवा झर्छु भनेर भनेको है त। ट्रेनलाई चाहिँ जापानिजमा देन्स्या भनेर भनिन्छ, यो याद गर्नु। सो अर्को रहेको छ चुकाउ भनेको चाहिँ के हो त? प्रयोग गर्नु। चुकाउ भनेको के हो त? प्रयोग गर्नु। प्रयोग गर्नुलाई चाहिँ जापानिजमा चुकाउ भनेर भनिन्छ है त। सो अर्को रहेको छ मोबाइल प्रयोग गर्छु। मोबाइल प्रयोग गर्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा केइताई ओ चुकाइमास भनेर भनिन्छ है। त्यसलाई चुकाइमास पनि भनिन्छ, चुखाइमास पनि भनिन्छ है त। दुईटै प्रोनाउन्सिएसन गरिन्छ है त। सो याद गर्नु। सो अर्को रहेको छ चुकुरु भनेको के हो त? बनाउनु। बनाउनुलाई चाहिँ जापानिजमा चुकुरु भनेर भनिन्छ। जस्तै खाना बनाउँछु भनेर भन्नु पर्यो भने चाहिँ रेउरी ओ चुकुरीमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? रेउरी ओ चुकुरीमास भनेको खाना चाहिँ बनाउँछु, म चाहिँ खाना बनाउँछु भनेर भन्नु पर्यो भने चाहिँ रेउरी हो चुकुरीमास भनेर तपाईँले भन्नु पर्यो है त। सो अर्को रहेको छ नाकुसु भनेको हराउनु। हराउनुलाई चाहिँ जापानिजमा नाकुसु भनेर भनिन्छ है त। नाकुसु भनेको के हो त? हराउनु रहेको छ। जस्तै पैसा चाहिँ बटुवा हरायो, पैसा बटुवा हरायो अथवा पैसा भएको पर्स नै हराए भनेर भन्नु पर्यो भने चाहिँ साइफु ओ नाकुसीमासिता भनेर भन्नुहुन्छ है त। के भनेर भन्नुहुन्छ त? साइफु ओ नाकुसीमासिता भनेको चाहिँ पर्स चाहिँ हरायो भनेर भनेको है त। साइफु भनेको चाहिँ पर्स है त, पर्स हामीले पैसा राख्छौँ नि त्यो वाला पर्स है त। सो अर्को रहेको छ वासुरेरु। वासुरेरु भनेको चाहिँ के हो त? बिर्सनु। बिर्सनुलाई चाहिँ जापानिजमा वासुरेरु भनेर भनिन्छ है त। अब यसको रेहरू हामी गृह कार्य बिर्सेँ, तपाईँलाई चाहिँ तपाईँको सेन्सेले गृह कार्य गरेर ल्याउनु भनेको थियो, तपाईँले चाहिँ गृह कार्य बिर्से भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? सेकुदाई ओ वासुरे मासिता भनेर भन्नुहुन्छ है त। सेकुदाई ओ वासुरे मासिता भनेर भन्नुहुन्छ है त। सेन्से सेकुदाई ओ वासुरे मासिता भनेको के हो त? सेन्से मैले चाहिँ गृह कार्य बिर्सेँ भनेर भनेको है त। सो अर्को रहेको छ ओबोएरु भनेको के हो त? याद गर्नु। याद गर्नुलाई चाहिँ जापानिजमा ओबोएरु भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ त? ओबोएरु भनेर भनिँदो रहेछ। जस्तै अब शब्द याद गर्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कोतोबा ओ ओबोएमास भनेर भन्नुहुन्छ है त। कोतोबा ओ ओबोएमास भनेको के हो त? शब्द याद गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ माचुको अर्थ पर्खनु। पर्खनुलाई चाहिँ जापानिजमा माचु भनेर भनिन्छ। जस्तै अब साथीलाई पर्खन्छु भनेर भन्नु पर्यो भने चाहिँ तोमोदाची ओ माचिमास भनेर भन्नुहुन्छ है त। तोमोदाची ओ माचिमास भनेको के हो त? साथीलाई पर्खन्छु अथवा वेट गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ आरुकु भनेको हिँड्नु। हिँड्नुलाई चाहिँ जापानिजमा आरुकु भनेर भनिन्छ है त। आरु टिप्न चाहिँ हिँड्ने के, आरुकु भनेको के हो त? हिँड्नु। सो आरु सम्झिनु हिँड्नु भन्ने बित्तिकै। सो पार्कमा हिँड्छु भनेर भन्नु पर्यो भने चाहिँ कवेन ओ आरुकी मास भनेर भन्नुहुन्छ है त। कवेन ओ आरुकी मास भनेको के हो त? पार्कमा हिँड्छु भनेर भनेको है त। पार्कलाई चाहिँ जापानिजमा कवेन भनेर भनिन्छ, याद गर्नु। कवेन भनेको के हो त? पार्क रहेको छ। सो अर्को रहेको छ हासिरु भनेको दौडनु। हासिरु भनेको दौडनु है त। म दौडन्छु भनेर भन्नु पर्यो भने हासिरीमास भनेर भन्नुहुन्छ है त। हासिरीमास वातासिवा हासिरीमास, म चाहिँ दौडन्छु भनेर भनेको है त। हासिरु हाँस्दै दौडिनु कि, हासिरु भनेको के हो त? हाँस्दै दौडनु भनेर सम्झनु। सो अर्को रहेको छ आसोबु भनेको के हो त? खेल्नु। आसोबु भनेको के हो त? खेल्नु। खेल्नुलाई चाहिँ जापानिजमा आसोबु भनेर भनिन्छ है त, सरी। सो पार्कमा खेल्छु भनेर भन्नु पर्यो भने चाहिँ कौएन्दे आसोबिमास भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? कौएन्दे आसोबिमास, म चाहिँ पार्कमा खेल्छु भनेको है त। सो अर्को रहेको छ गाउनु। गाउनुलाई चाहिँ जापानिजमा उताउ भनेर भनिन्छ। उताउ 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 भनेको के हो त? गाउनु रहेको छ। गाउनुलाई चाहिँ जापानिजमा उताउ भनेर भनिन्छ। जस्तै म चाहिँ गीत गाउँछु भन्नु पऱ्यो भने के भनेर भन्नुहुन्छ त? उता हो उताइमास, उता हो उताइमास, उता गएर चाहिँ उताइ गर्छु म भनेर सम्झिनु है त। उता हो उताइमास, म चाहिँ उता गएर उताइ गर्छु। सो अर्को रहेको छ ओयोगु भनेको चाहिँ के हो त? पौडी खेल्नु। ओयोगु भनेको के हो त? पौडी खेल्नु। ओ योगु, कसैलाई चाहिँ ओइ योगु भनेर देखाउनु पऱ्यो भने चाहिँ पौडी खेल्नु भनेर सम्झिनु है त। जस्तै अब समुद्रमा चाहिँ पौडी खेल्छु भनेर भन्नु पऱ्यो भने उमी दे ओयोगी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? उमी दे ओयोगी मास भनेको चाहिँ समुद्रमा पौडी खेल्छु भनेर भनेको है त। समुद्रलाई चाहिँ जापानिजमा उमी भनेर भनिन्छ है त। उमी उमी। सो अर्को रहेको छ तोरु भनेको के हो त? लिनु। जस्तै अब फोटो खिच्नुलाई पनि तोरु भनिन्छ, लिनुलाई पनि तोरु भनिन्छ है त। अब फोटो खिच्छु भनेर भन्नु पऱ्यो भने चाहिँ स्यासिन हो तोरी मास भनेर भनिन्छ। म चाहिँ फोटो खिच्छु भन्नु पऱ्यो भने स्यासिन हो तोरी मास भनेर भन्नुहुन्छ है त। स्यासिन भनेको चाहिँ फोटो है त, याद गर्नु। स्यासिन भनेको के हो त? फोटो। सो अर्को रहेको छ ओकुरु। ओकुरुको अर्थ चाहिँ पठाउनु। पठाउनुलाई चाहिँ जापानिजमा ओकुरु भनेर भनिन्छ। ओकुरु भनेको के हो त? पठाउनु। जस्तै अब चिठी पठाउँछु भनेर भन्नु पऱ्यो भने तेगामी ओ ओकुरी मास भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? तेगामी ओ ओकुरी मास भनेको चाहिँ चिठी चाहिँ पठाउँछु भनेर भनेको है त, लेटर। सो अर्को रहेको छ मोराउ भनेको के हो त? पाउनु। पाउनुलाई चाहिँ जापानिजमा मोराउ भनेर भनिन्छ। मोराउ भनेको के हो त? पाउनु। जस्तै अब उपहार पाउँछु भनेर भन्नु पऱ्यो भने चाहिँ पुरेजेन्तो हो मोराइमास भनेर भन्नुहुन्छ है त। पुरेजेन्तो हो मोराइमास भनेको के हो त? उपहार पाउँछु, बर्थडेमा चाहिँ उपहार पाउँछु भन्नु पऱ्यो भने पुरेजेन्तो हो मोराइमास। अब तपाईँहरूलाई होमवर्क के भयो भन्दाखेरि चाहिँ बर्थडेलाई चाहिँ जापानिजमा के भन्छ त्यो चाहिँ कमेन्टमा लेख्नु है त। सो अर्को रहेको छ खारिरु भनेको चाहिँ सापट्टि लिनु। सापट्टि लिनुलाई चाहिँ जापानिजमा खारिरु भनेर भनिन्छ है त। जस्तै अब किताब सापट्टि लिन्छु, बुक चाहिँ सापट्टि लिन्छु भन्नु पऱ्यो भने होन ओ खारीमास भनेर भन्नुहुन्छ है त। होन ओ खारीमास, म चाहिँ किताब सापट्टि लिन्छु भनेर भनेको है त। सो अर्को रहेको छ खासु भनेको चाहिँ सापट्टि दिनु। सापट्टि दिनुलाई चाहिँ जापानिजमा खासु भनेर भनिन्छ है। जस्तै अब किताब दिन्छु भन्नु पऱ्यो भने चाहिँ होन ओ खासीमास, किताब चाहिँ सापट्टि दिन्छु भनेर भनेको है यो। सो अर्को रहेको छ मागारु भनेको चाहिँ मोडिनु। मोडिनुलाई चाहिँ जापानिजमा मागारु भनेर भनिन्छ है त। याद गर्नु त, मागारु भनेको के हो त? मोडिनु रहेको छ। जस्तै दायाँ मोडिन्छु भनेर भन्नु पर्यो भने मिगिनी मागारीमास भनेर भन्नुहुन्छ है। मिगिनी मागारीमास भनेको के हो त? दायाँ मोडिन्छु भनेर भनेको है त। अब दायाँलाई चाहिँ जापानिजमा मिगी भनेर भनिन्छ त। मिगी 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 माउस, मिकी माउस भनेर सम्झिनु अनि मिगी लाउनु है त। सो अर्को रहेको छ तोमारु। तोमारुको अर्थ चाहिँ बस्नु अथवा रोक्नु। यसले चाहिँ दुईटा अर्थ बताउँछ है त। तोमारुले एउटा बस्नु, एउटा चाहिँ रोक्नु। जस्तै अब होटलमा बस्छु भनेर भन्नु पर्यो भने चाहिँ होतेरु नि तोमारी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? होतेरु नि तोमारी मास भनेको चाहिँ होटलमा बस्नु है त। होतेरु नि तोमारी मास भनेको चाहिँ होटलमा बस्छु भनेर भनेको है त। अर्को रहेको छ हाजीमारु भनेको चाहिँ सुरु हुनु। सुरु हुनुलाई चाहिँ जापानिजमा हाजीमारु भनेर भनिन्छ त। हाजीमारु भनेको चाहिँ सुरु हुनु रहेको छ। जस्तै अब बैठक चाहिँ सुरु हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ खाइगिगा हाजी मारी मास भनेर भन्नुहुन्छ है त। खाइगिगा हाजी मारी मास भनेको के हो त? बैठक चाहिँ सुरु हुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ ओवारु भनेको सकिनु। सकिनुलाई चाहिँ जापानिजमा ओवारु भनेर भनिन्छ। जस्तै काम सकिन्छ भनेर भन्नु पर्यो भने चाहिँ सिगोतोगा ओवारी मास भनेर भन्नुहुन्छ है त। सिगोतोगा ओवारी मास भनेको के हो त? काम सकिन्छ भनेर भनेको है त। सो अर्को रहेको छ खावारु भनेको चाहिँ परिवर्तन हुनु। परिवर्तन हुनुलाई चाहिँ जापानिजमा खावारु भनेर भनिन्छ। जस्तै रङ परिवर्तन हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ इरोगा खावारी मास भनेर भन्नुहुन्छ है त। इरोगा खावारी मास भनेको के हो त? रङ चाहिँ परिवर्तन हुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ तासु। तासुको अर्थ चाहिँ मद्दत गर्नु। मद्दत गर्नुलाई चाहिँ जापानिजमा तासु भनेर भनिन्छ है त। जस्तै अब साथीलाई मद्दत गर्छु भनेर भन्नु पर्यो भने चाहिँ तोमोदाची हो तासुके मास भनेर भन्नुहुन्छ है त। तोमोदाची हो तासुके मास भनेको चाहिँ साथीलाई चाहिँ मद्दत गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ ताखाई भनेको चाहिँ महँगो अथवा अग्लो। यसले पनि दुईटा अर्थ बताउँछ है त, एउटा महँगो अनि एउटा अग्लो है त। ताखाईको अर्थ चाहिँ एउटा महँगो हुन्छ भने अर्को चाहिँ अग्लो हुन्छ। जस्तै अब यो किताब चाहिँ महँगो छ भन्नु पर्यो भने चाहिँ कोनो होन वा ताखाई देश भनेर भन्नुहुन्छ है त। कोनो होन वा ताखाई देश, यो किताब महँगो छ। अब यो घर चाहिँ अग्लो छ भनेर भन्नु पर्यो भने के हुन्छ त? कोनो इए वा ताखाई देश भनेर भनिन्छ है त। सो अर्को रहेको छ यो पसल सस्तो छ। अब सस्तोलाई चाहिँ जापानिजमा यासुई भनेर भनिन्छ त। यासुई भनेको के हो त? सस्तो रहेको छ। सस्तोलाई चाहिँ जापानिजमा यासुई भनेर भनिन्छ। जस्तै अब यो पसल चाहिँ सस्तो छ भनेर भन्नु पर्यो भने चाहिँ कोनो मिसेवा यासुई देश भनेर भन्नुहुन्छ है त। कोनो मिसेवा यासुई देशको अर्थ के भयो त? अब यो पसल चाहिँ सस्तो छ भनेर भनेको है त। सो अर्को रहेको छ ओकी। ओकीको अर्थ चाहिँ ठुलो भन्ने हुन्छ है त। ठुलोलाई चाहिँ जापानिजमा ओकी भनेर भनिन्छ। जस्तै अब यो घर चाहिँ ठुलो छ भनेर भन्नु पर्यो भने चाहिँ कोनो इए वा ओकी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोनो इए वा ओकी देश भनेको चाहिँ यो घर चाहिँ ठुलो छ भनेर भनेको है त। सो अर्को रहेको छ चिसाई भनेको चाहिँ सानो। चिसाई भनेको के हो त? सानो रहेको छ। सानोलाई चाहिँ जापानिजमा चिसाई भनेर भनिन्छ है त। जस्तै अब बिरालो चाहिँ सानो छ भनेर भन्नु पर्यो भने चाहिँ नेको वा चिसाई देश भनेर भन्नुहुन्छ है त। नेको वा चिसाई देश भनेको चाहिँ बिरालो चाहिँ सानो छ भनेर भनेको है त। सो अर्को रहेको छ आतारासी भनेको नयाँ। नयाँलाई चाहिँ जापानिजमा आतारासी भनेर भनिन्छ, नयाँ अथवा न्यू है त। अब यो नयाँ गाडी हो, यो चाहिँ नयाँ गाडी हो भनेर भन्नु पर्यो भने चाहिँ कोरेवा आतारासी कुरुमा देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोरेवा आतारासी कुरुमा देश भनेको यो नयाँ गाडी हो, यो गाडी चाहिँ नयाँ हो भनेर भनेको है त। सो अर्को रहेको छ फुरुई भनेको चाहिँ पुरानो। फुरुई भनेको हो त पुरानो। पुरानोलाई चाहिँ जापानिजमा फुरुई भनेर भनिन्छ। जस्तै अब यो घर चाहिँ पुरानो छ भनेर भन्नु पर्यो भने चाहिँ कोनो इए वा फुरुई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोनो इए वा फुरुई देश भनेको चाहिँ यो घर चाहिँ पुरानो हो अथवा छ भनेर भनेको है त। अर्को रहेको छ ई अथवा योईको अर्थ चाहिँ राम्रो भन्ने हुन्छ है त। जस्तै यो किताब चाहिँ राम्रो छ भनेर भन्नु पर्यो भने चाहिँ कोनो होन वा ई देश भनेर भन्नुहुन्छ। कोनो होन वा ई देश भनेको के हो त? यो किताब चाहिँ राम्रो छ भनेर भनेको है त। सो अर्को रहेको छ वारुईको अर्थ चाहिँ खराब। खराबलाई चाहिँ जापानिजमा वारुई भनेर भनिन्छ है त। याद गर्नु, वारुई भनेको के हो त? खराब। मौसम चाहिँ खराब छ भन्नु पर्यो भने चाहिँ तेन्की गा वारुई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? तेन्की गा वारुई देश, मौसम चाहिँ खराब छ भनेर भनेको है त। मौसमलाई चाहिँ जापानिजमा तेन्की भनेर भनिन्छ है त। सो अर्को रहेको छ आचुई भनेको चाहिँ गर्मी अथवा तातो है त। यसले चाहिँ दुईटा अर्थ बताउँछ, एउटा गर्मी अर्को चाहिँ तातो। जस्तै अब आज चाहिँ गर्मी छ भन्नु पर्यो भने चाहिँ केवा आचुई देश भनेर भन्नुहुन्छ है त। केवा आचुई देश भनेको के हो त? आज चाहिँ गर्मी छ भनेर भनेको। जस्तै अब पानी चाहिँ तातो छ भनेर भन्नु पर्यो भने चाहिँ मिजु वा आचुई देश भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ सामुई। सामुईको अर्थ चाहिँ चिसो रहेको छ। चिसोलाई चाहिँ जापानिजमा सामुई भनेर भनिन्छ है त। जस्तै अब आज चाहिँ चिसो छ भनेर भन्नु पर्यो भने चाहिँ केवा सामुई देश भनेर भन्नुहुन्छ त। केवा सामुई देश भनेको के हो त? आज चाहिँ चिसो छ भनेर भनेको है त। सो अर्को रहेको छ चुमेताई भनेको चाहिँ चिसो, छुन मिल्ने चिजलाई चाहिँ यो प्रयोग गरिन्छ है त। चिसो जस्तै पानीहरूलाई है त। चुमेताई भनेको के हो त? चिसो रहेको। जस्तै पानी चिसो छ भनेर भन्नु पर्यो भने चाहिँ मिजु वा चुमेताई देश भनेर भन्नुहुन्छ है त। मिजुवा चुमेताई देश भनेको के हो त? पानी चाहिँ चिसो छ। तपाईँले चाहिँ पानीमा हात हाल्नुभयो अनि पानी चाहिँ चिसो छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा मिजुवा चुमेताई देश भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ आचुई भनेको के हो त? तातो वस्तु। तातो वस्तुलाई चाहिँ आचुई भनेर भनिन्छ। जस्तै यो सुप चाहिँ तातो छ भनेर भन्नु पऱ्यो भने चाहिँ कोनो सुपु वा आचुई देश भनेर भन्नुहुन्छ। कोनो सुपु वा आचुई देश भनेको यो सुप चाहिँ तातो छ भनेर भनेको है त। सो अर्को रहेको छ उरेसी भनेको चाहिँ खुसी। खुसीलाई चाहिँ जापानिजमा उरेसी भनेर भनिन्छ है त, ह्याप्पी। सो म चाहिँ धेरै खुसी छु भनेर भन्नु पऱ्यो भने चाहिँ तोत्तेमो उरेसी देश भनेर भन्नुहुन्छ है त। तोत्तेमो उरेसी देशको अर्थ के हो त? म चाहिँ धेरै खुसी छु भनेर भनेको है त। धेरैलाई चाहिँ जापानिजमा तोत्तेमो भनिन्छ, त्यही भएर तोत्तेमो उरेसी देश भएकोले चाहिँ म चाहिँ धेरै खुसी छु भनेर भनेको है त। सो अर्को रहेको छ खानासी भनेको चाहिँ दुखी। दुखीलाई चाहिँ जापानिजमा खानासी भनेर भनिन्छ त। खानासी भनेको दुखी। जस्तै म चाहिँ दुखी छु भनेर भन्नु पऱ्यो भने चाहिँ खानासी देश भनेर भन्नुहुन्छ त। खानासी देश, म चाहिँ दुखी छु, म चाहिँ स्याड छु भनेर भनेको है त। सो अर्को रहेको छ तानोसी भनेको के हो त? रमाइलो। रमाइलोलाई चाहिँ जापानिजमा तानोसी भनेर भनिन्छ। जस्तै पार्टी चाहिँ रमाइलो छ भनेर भन्नु पऱ्यो भने चाहिँ पातैवा तानोसी देश भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? पातैवा तानोसी देश भनेको पार्टी चाहिँ रमाइलो छ भनेर भनेको है त। सो अर्को रहेको छ ओमोसिरोई भनेको चाहिँ रोचक। रोचकलाई चाहिँ जापानिजमा ओमोसिरोई भनेर भनिन्छ। जस्तै यो कथा चाहिँ रोचक छ भनेर भन्नु पऱ्यो भने कोनो हानासी वा ओमोसिरोई देश, कोनो हानासी वा ओमोसिरोई देश भनेको के हो त? यो कथा रोचक छ अथवा यो कुरा चाहिँ रोचक छ भनेर भनेको है त। कथा अथवा कुरा भनेर सम्झौँ। अर्को रहेको छ चुमारा नाइ भनेको चाहिँ बोरिङ, बोरिङलाई चाहिँ जापानिजमा चुमारा नाइ भनेर भनिन्छ है त। चुमारा नाइ भनेको के हो त? बोरिङ। यो फिल्म चाहिँ बोरिङ छ भन्नु पऱ्यो भने चाहिँ कोनो एइगा वा चुमारा नाइ देश भनेर भन्नुहुन्छ है त। कोनो एइगा वा चुमारा नाइ देश। तपाईँ चाहिँ अब जापानमा चाहिँ मुभी हेर्न जानुभयो, अब जापानिज भाषा तपाईँले बुझ्नु हुँदैन, अनि तपाईँले भन्नु पऱ्यो यो फिल्म चाहिँ बोरिङ लाग्यो है मलाई अथवा बोरिङ छ भनेर भन्नु पऱ्यो भने कोनो एइगा वा चुमारा नाइ देश भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ हाई भनेको छिटो, छिटोलाई चाहिँ जापानिजमा हायाई भनेर भनिन्छ है त। हायाई भनेको के हो त? छिटो रहेको छ, छिटोलाई चाहिँ जापानिजमा हायाई भनेर भनिन्छ है त। जस्तै मलाई चाहिँ हाई आयो भनेर सम्झिनु है त। हायाई भनेको हाई आयो मलाई, छिटै हाई आउँछ मलाई, निन्द्रा लाग्छ राति भन्नु है त। जस्तै अब ट्रेन चाहिँ छिटो छ भन्नु पऱ्यो भने चाहिँ देन्सिया वा हायाई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ? देन्सिया वा हायाई देश, यो ट्रेन चाहिँ छिटो छ भनेर भनेको है त। सो अर्को रहेको छ ओसोई भनेको ढिलो, ढिलोलाई चाहिँ जापानिजमा ओसोई भनेर भनिन्छ। ओसोई भनेको के हो त? ढिलो, बस चाहिँ ढिलो छ भन्नु पऱ्यो भने चाहिँ बासु वा ओसोई देश भनेर भन्नुहुन्छ है त। बासु वा ओसोई देश। सो अर्को रहेको छ चिखाई भनेको नजिक, चिखाई भनेको के हो त? नजिक रहेको छ। जस्तै अब स्कुल नजिक छ भन्नु पऱ्यो भने चाहिँ गाक्को वा चिखाई देश भनेर भन्नुहुन्छ है त। गाक्को वा चिखाई देश भनेको के हो त? स्कुल चाहिँ नजिक छ। सो अर्को रहेको छ तोई भनेको टाढा, टाढालाई चाहिँ जापानिजमा तोओई भनेर भनिन्छ है त। तोओई भनेको के हो त? टाढा। जस्तै अफिस चाहिँ टाढा छ भन्नु पऱ्यो भने खाइस्यावा तोई देश भनेर भन्नुहुन्छ। खाइस्यावा तोई देश भनेको के हो त? अफिस चाहिँ टाढा छ भनेर भनेको है त। सो अर्को रहेको छ हिरोई भनेको चाहिँ फराकिलो, फराकिलो चाहिँ के हो त? हिरोई। सो यो कोठा चाहिँ फराकिलो छ भन्नु पऱ्यो भने कुनो हेया वा हिरोई देश भनेर भन्नुहुन्छ। कुनो हेया वा हिरोई देश, यो कोठा चाहिँ फराकिलो छ भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ सेमाई भनेको चाहिँ साँगुरो के, साँगुरोलाई चाहिँ जापानिजमा सेमाई भनेर भनिन्छ। जस्तै अब बाटो चाहिँ साँगुरो छ भनेर भन्नु पऱ्यो भने चाहिँ मिचिगा सेमाई देश भनेर भन्नुहुन्छ है त। मिचिगा सेमाई देश, बाटो साँगुरो छ। तपाईँ चाहिँ अब जापान गएपछि चाहिँ तपाईँले भन्नुहुन्छ कि नेपालको बाटो चाहिँ सानो छ भनेर भन्नुहुन्छ। त्यति बेला चाहिँ मिचिगा सेमाई देश भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ आखाई भनेको चाहिँ रातो, रातोलाई चाहिँ जापानिजमा आखाई भनेर भनिन्छ। आखाई भनेको हो त रातो, यो गाडी चाहिँ रातो छ भन्नु पऱ्यो भने चाहिँ कुनो कुरुमा वा आखाई देश भनेर भन्नुहुन्छ त। कुनो कुरुमा वा आखाई देश, यो गाडी रातो छ भनेर भनेको है त। सो अर्को रहेको छ आवोई, आवोईको अर्थ चाहिँ निलो है त। यो चाहिँ अलिकति देखेको छैन रहेछ, सो हेरौँ। आवोईको अर्थ के हो त? निलो, निलोलाई चाहिँ जापानिजमा आवोई भनेर भनिन्छ। आकाश चाहिँ निलो छ भनेर भन्नु पऱ्यो भने चाहिँ सोरा वा आवोई देश भनेर भन्नुहुन्छ है त। सोरा वा आवोई देश, आकाश निलो छ, आकाशलाई चाहिँ जापानिजमा सोरा भनेर भनिन्छ है त, याद गर्नु। सो अर्को रहेको छ सिरोही भनेको सेतो, सेतोलाई चाहिँ जापानिजमा सिरोही भनेर भनिन्छ। अब यो फुल सेतो छ भन्नु पऱ्यो भने कोनो हानावा सिरोही देश भनेर भन्नुहुन्छ है त। कोनो हानावा सिरोही देश भनेको के हो त? यो फुल चाहिँ सेतो छ भनेर भनेको है त। सो अर्को रहेको छ कुरोई, कुरोईको अर्थ के हो त? कालो। कालो मान्छेहरूले चाहिँ कुरो लाउँछ कि कुरा लाउँछ भनेर सम्झिनु है त। कुरोई भनेको कालो। सो त्यो त हुँदैन, सो त्यही पनि सम्झिनुको लागि है त। बिरालो चाहिँ कालो छ भनेर भन्नु पऱ्यो भने चाहिँ नेकोवा कुरोई देश भनेर भन्नुहुन्छ। नेकोवा कुरोई देश भनेको त बिरालो कालो छ। नेकोवा कुरोई देश भनेको के हो त? बिरालो चाहिँ कालो छ भनेर भनेको है त। घरको बिरालो कालो छ, हाम्रो पनि घरको बिरालो कालो छ। सो अर्को रहेको छ किरै भनेको सुन्दर अथवा सफा है त। किरैको अर्थ के हो त? सुन्दर अथवा सफा। यो कोठा चाहिँ सफा छ भन्नु पऱ्यो भने कोनो हेया वा किरै देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोनो हेया वा किरै देश, यो कोठा सफा छ भनेर भनेको है त। सो अर्को रहेको छ गेन्की भनेको स्वस्थ अथवा तन्दुरुस्त मान्छे के, फुर्तिलो वाला है त। ऊ चाहिँ स्वस्थ छ व्यक्तिलाई चाहिँ भन्नु पऱ्यो, ऊ व्यक्ति चाहिँ स्वस्थ छ भनेर भन्नु पऱ्यो भने चाहिँ खारे वा गेन्की देश, खारे वा गेन्की देश, ऊ व्यक्ति चाहिँ स्वास्थ्य छ के, स्वस्थ छ भनेर भनेको है त। खारे भनेको चाहिँ केटा है त। सो अर्को रहेको छ सिजुका भनेको के हो त? शान्त। सिजुका भनेको शान्त है त। शान्तलाई चाहिँ सिजुका भनेर भनिन्छ। तपाईँको चाहिँ एउटा सिजुका भन्ने बहिनी थियो, त्यो बहिनी चाहिँ एकदम शान्त छ भनेर सम्झिनु है त। सो अर्को रहेको छ यो ठाउँ शान्त छ भनेर भन्नु पऱ्यो भने कोनो भाष्य वा सिजुका देश भनेर भन्नुहुन्छ है त। कोनो भाष्य वा सिजुका देश भनेको यो ठाउँ शान्त छ भनेर भनेको है त। सो अर्को रहेको छ निगियाखा। निगियाखा भनेको चहल पहल, चहल पहललाई चाहिँ निगियाखा भनेर भनिन्छ है त। जस्तै सहर चाहिँ चहल पहल छ भनेर भन्नु पऱ्यो भने चाहिँ, सहर चाहिँ चहल पहल छ भन्नु पऱ्यो भने चाहिँ माची वा निगियाखा देश भनेर भन्नुहुन्छ त। के भनेर भन्नुहुन्छ त? माची वा निगियाखा देश भनेको चाहिँ सहर चाहिँ चहलपहल छ भनेर भनेको है त। सहरलाई चाहिँ जापानिजमा माची भनेर भनिन्छ त। माची माची माछीमा नजाउँ है दाजु भनेर है त। माची भनेको के हो त? सहर है त। सो निगियाखा भनेको चाहिँ चहल पहल, भिडभाड है त। भिडभाडलाई चाहिँ जापानिजमा निगियाखा भनेर भनिन्छ है त। सो अर्को रहेको छ सुकी भनेको चाहिँ मन पर्नु। मन पर्नुलाई चाहिँ जापानिजमा सुकी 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 भनेर याद गर्नु है त। मलाई चाहिँ जापान मनपर्छ भन्नु पऱ्यो भने वातासिवा निहोन गा सुकी देश भनेर भन्नुहुन्छ। वातासिवा निहोन गा सुकी देश भनेको चाहिँ मलाई चाहिँ जापान मनपर्छ। तपाईँहरूलाई एउटा होमवर्क भयो, तपाईँहरूलाई चाहिँ के मनपर्छ त्यो चाहिँ कमेन्टमा है त, जापानिज ल्याङ्ग्वेजमा लेखेर। सो अर्को रहेको छ किराई भनेको चाहिँ मन नपर्नु। मन नपर्नुलाई चाहिँ किराई भनेर भनिन्छ। किराई भनेको हो त मन नपर्नु। जस्तै मलाई चाहिँ माछा मन पर्दैन, मलाई चाहिँ माछा मन पर्दैन भनेर भन्नु पऱ्यो भने चाहिँ वातासिवा साखाना गा किराई देश भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? वातासिवा साखाना गा किराई देश, मलाई चाहिँ माछा मन पर्दैन। अब माछालाई चाहिँ जापानिजमा साखाना भनेर भनिन्छ है त। सो अर्को रहेको छ जेउजु। जेउजु भनेको चाहिँ सिपालु है त। सिपालुलाई चाहिँ जापानिजमा जेउजु भनेर भनिन्छ है त। ऊ अङ्ग्रेजीमा सिपालु छ भनेर भन्नु पऱ्यो भने चाहिँ खारेवा एगोगा जेउजु देश भनेर भन्नुहुन्छ त। खारेवा एगोगा जेउजु देश भनेको के हो त? ऊ अङ्ग्रेजीमा सिपालु छ। अब ऊ चाहिँ जापानी भाषामा सिपालु छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब खारेवा न्योङ्गोगा जेउजु देश भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ हेता भनेको चाहिँ कमजोर। कमजोरलाई चाहिँ जापानिजमा हेता भनेर भनिन्छ। जस्तै म चाहिँ गीत गाउनमा कमजोर छु भन्नु पऱ्यो भने वातासिवा उता गा हेता देश भनेर भन्नुहुन्छ। के भनेर भन्नुहुन्छ त? वातासिवा उता गा हेता देश भनेको म चाहिँ गीत गाउनमा कमजोर छु भनेर भनेको है त। सो अर्को रहेको छ युमेई। युमेई भनेको चाहिँ प्रसिद्ध, प्रख्यात। युमेई भनेको के हो त? प्रसिद्ध अथवा प्रख्यात है त। अब यो व्यक्ति चाहिँ प्रसिद्ध छ भनेर भन्नु पऱ्यो भने चाहिँ कोनो हितो वा युमेई देश भनेर भन्नुहुन्छ त। कोनो हितो वा युमेई देश भनेको के हो त? यो व्यक्ति चाहिँ प्रसिद्ध छ भनेर भनेको है त। सो अर्को रहेको छ ताइहेन भनेको चाहिँ गाह्रो, के गाह्रोलाई चाहिँ जापानिजमा ताइहेन भनेर भनिन्छ। जस्तै अब काम चाहिँ गाह्रो छ भन्नु पऱ्यो भने चाहिँ सिगोतो वा ताइहेन देश भनेर भन्नुहुन्छ। सिगोतो वा ताइहेन देश, काम चाहिँ गाह्रो छ। सो अर्को रहेको छ खान्तान भनेको सजिलो। खान्तान भनेको के हो त? सजिलो रहेको छ। जस्तै अब यो समस्या सजिलो छ भनेर भन्नु पऱ्यो भने कोनो मोन्दाई वा खान्तान देश भनेर भन्नुहुन्छ त। कोनो मोन्दाई वा खान्तान देश भनेको के हो त? यो चाहिँ समस्या सजिलो छ भनेर भनेको त। समस्यालाई चाहिँ जापानिजमा मोन्दाई भनेर भनिन्छ, याद गर्नु। समस्यालाई चाहिँ जापानिजमा मोन्दाई भनेर भनिन्छ अनि सजिलोलाई चाहिँ खान्तान भनेर भनिन्छ। अर्को रहेको छ सुगु भनेको तुरुन्त। तुरुन्तलाई चाहिँ जापानिजमा सुगु भनेर भनिन्छ। म चाहिँ तुरुन्त जान्छु भन्नु पऱ्यो भने चाहिँ सुगु इकिमास भनेर भन्नुहुन्छ। सुगु इकिमास, म चाहिँ तुरुन्तै जान्छु, मलाई ढिला भयो त्यही भएर। सो अर्को रहेको छ मौ भनेको पहिले नै। पहिले नै भन्नु पऱ्यो भने चाहिँ मौ है। मैले पहिले नै खाएँ भन्नु पऱ्यो भने मौ ताबेमासिता भनेर भन्नुहुन्छ त। मौ ताबेमासिता, मैले चाहिँ पहिले नै खाएँ अथवा मैले चाहिँ अलरेडी खाइसकेँ भनेर भनेको है त। सो अर्को रहेको छ मादा भनेको चाहिँ अझै। अझैलाई चाहिँ जापानिजमा मादा भनेर भनिन्छ। जस्तै म अझै गएको छैन, म चाहिँ अझै गएको छैन भनेर भन्नु पऱ्यो भने चाहिँ मादा इकिमासेन भनेर भन्नुहुन्छ त। मादा इकिमासेन, म अझै गएको छैन। सो अर्को रहेको छ ताबुन भनेको सायद। सायदलाई चाहिँ जापानिजमा ताबुन भनेर भनिन्छ त। ताबुन भनेको के हो त? सायद। सायद पानी पर्छ, सायद पानी पर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ ताबुन आमे देश भनेर भन्नुहुन्छ है त। ताबुन आमे देश भनेको सायद पानी पर्छ, पानीलाई चाहिँ जापानिजमा आमे भनेर भन्छ है त। सो अर्को रहेको छ कित्तो भनेको चाहिँ पक्कै। पक्कैलाई चाहिँ जापानिजमा कित्तो भनेर भनिन्छ है त। जस्तै पक्कै राम्रो हुन्छ, पक्कै राम्रो हुन सक्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कित्तो उमाकु इकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कित्तो उमाकु इकिमास भनेको पक्कै राम्रो हुन्छ भनेर भनेको है। अर्को रहेको छ जेनबु भनेको चाहिँ सबै। सबैलाई चाहिँ जापानिजमा जेनबु भनेर भनिन्छ। जस्तै अब सबै खाएँ भनेर भन्नु पऱ्यो भने चाहिँ जेनबु ताबेमासिता। जेनबु ताबेमासिता भनेको के हो त? सबै खाएँ। गोहान ओ जेनबु ताबेमासिता, भात चाहिँ मैले सबै खाएँ भनेर भनेको है त। सो अर्को रहेको छ सुकोसी भनेको अलिकति। अलिकतिलाई चाहिँ जापानिजमा सुकोसी भनेर भनिन्छ। जस्तै अलिकति पर्खनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ सुकोसी मात्ते कुदासाई, अलिकति पर्खनुहोस् अथवा थोरै पर्खनुहोस् भनेर भनेको है त। थोरै बेर अलिकति भनेर भनिन्छ नि हामीले, त्यो भएर है त। अर्को रहेको छ तोक्की दोक्की भनेको चाहिँ कहिले काहीँ। कहिले काहीँलाई चाहिँ जापानिजमा तोक्की दोक्की भनेर भनिन्छ है त। तोक्की दोक्की भनेको चाहिँ कहिले काहीँ।
म चाहिँ अब कहिलेकाहीँ जान्छु भनेर भन्नु पर्यो भने चाहिँ तोकिदोकी इकिमास, वातासी वा तोकिदोकी इकिमास भनेको म चाहिँ कहिलेकाहीँ जान्छु भनेर भनेको है त। अर्को रहेको छ इत्सुमो भनेको चाहिँ सधैँ, सधैँलाई चाहिँ जापानिजमा इत्सुमो भनेर भनिन्छ। जस्तै अब सधैँ पढ्छु भन्नु पऱ्यो भने इत्सुमो बेन्क्यौ सिमास भनेर भन्नुहुन्छ। इत्सुमो बेन्क्यौ सिमास, सधैँ पढ्छु भनेर भनेको है त। सो अर्को रहेको छ योकु भनेको प्राय, प्रायलाई चाहिँ जापानिजमा योकु भनेर भनिन्छ। म चाहिँ प्राय खान्छु भन्नु पऱ्यो भने योकु ताबेमास, प्राय खान्छु योकु ताबेमास। सो अर्को रहेको छ जेनजेन भनेको बिल्कुल होइन, बिल्कुल होइन भन्नु पऱ्यो भने चाहिँ जेनजेन भनेर भनिन्छ त। जेनजेन, म बिल्कुल बुझ्दिनँ भन्नु पऱ्यो भने जेनजेन वाक्कारिमासेन भनेर भन्नुहुन्छ त। जेनजेन वाक्कारिमासेन, म बिल्कुलै बुझ्दिनँ भनेर भनेको है त। कसैले तपाईँलाई सोध्यो तपाईँ चाहिँ जापानिज भाषा बुझ्नुहुन्छ भनेर सोध्यो तपाईँलाई, अनि तपाईँले भन्नुपर्छ म चाहिँ बिल्कुलै बुझ्दिनँ भनेर भन्नु पऱ्यो भने चाहिँ जेनजेन वाक्कारिमासेन भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ ताकुसान भनेको चाहिँ धेरै, धेरैलाई चाहिँ जापानिजमा ताकुसान भनेर भनिन्छ। अब धेरै छ, केही कुरा चाहिँ धेरै छ भनेर भन्नु पऱ्यो भने ताकुसान आरिमास भनेर भन्छ है त। ताकुसान आरिमास।